प्रयत्न गरेको थिएँ र सोही रकमलाई आज यहाँहरू समक्ष यो रकम हस्तान्तरण गर्ने, साथै यो हस्तान्तरण गर्ने भनेको चाहिँ यो आज यो अन्तिम होइन कि आजबाट कमसेकम अझै सुरुवात होस् र यो कार्यक्रमले अन्य साथीहरूलाई पनि यो सहयोगको लागि प्रेरणा थपोस् भनेर मैले यो कार्यक्रममा यहाँ दिग्गज पत्रकार मित्रहरू सबैलाई आमन्त्रित गरेको छु र यहाँ निमित्त प्रमुख जिल्ला अधिकारी शङ्कर प्रसाद भूषालज्यूकै कार्यकक्षमा हामी आएका छौँ र यहाँ सबैलाई मैले स्वागत गर्दै सर्वप्रथम त सहयोगदाताहरूको नाम मैले यहाँ लिनुपर्छ। सुरुवातमै प्रेरणा थप्नु भएको थियो विनोद गैरेजीले, उहाँले चाहिँ 1000 प्रदान गर्नुभएको थियो। त्यसै गरी अर्जुन खनाल हुनुहुन्छ, पत्रकार महासङ्घ शाखा भारत शाखाको हुनुहुन्छ, उहाँ हिमाल पोस्ट दैनिकको पनि हुनुहुन्छ, उहाँले 1000 प्रदान गर्नुभएको थियो। त्यसै गरी ऋषिकेश भट्टराई अर्घाखाँची क्रिकेट एकाडेमीका, उहाँले 1000 प्रदान गर्नुभएको थियो।
कहाँ हुन्छ?
त्यसै गरी गोमा सापकोटा रेग्मी सन्धिखर्क 1 को हुनुहुन्छ उहाँले 2000 प्रदान गर्नुभएको थियो।
कहाँ हुन्छ?
त्यसै गरी दीपक कुमार श्रेष्ठ हुनुहुन्छ, उहाँ युवा व्यवसायी, उहाँले नगद 5000 सहयोग गर्नुभएको थियो।
होइन होइन, त्यो प्लास्टिकको कुर्सी निकाल्छ, उवाला उस तल।
त्यसै गरी खड्क केसी हुनुहुन्छ, केबी वाच सेन्टर चुत्रा बेसीका एकजना व्यवसायी, उहाँले 2555 रुपियाँ उहाँले सहयोग गर्नुभएको थियो। गोविन्द प्रसाद आचार्य हुनुहुन्छ, गोविन्द गिफ्ट हाउसका प्रोपराइटर तथा युवा उद्यमी, उहाँले चाहिँ 1111 प्रदान गर्नुभएको थियो। त्यसै गरी छविलाल गिरी हुनुहुन्छ, भुनपा 9 का हुनुहुन्छ उहाँ, हाल मलेसियाबाट उहाँले सहयोग गर्नुभएको थियो 1100। त्यसै गरी सूर्य पौडेल हुनुहुन्छ, मालारानी 3 खनद, हाल कतारमा हुनुहुन्छ उहाँ, उहाँले 1000 प्रदान गर्नुभएको थियो। त्यसै गरी विक्रम कुमार भूषाल हुनुहुन्छ, उहाँ युवा क्रिकेटर पनि हुनुहुन्छ, राष्ट्रिय खेलाडी, उहाँले नगद 2000 रुपियाँ प्रदान गर्नुभएको थियो। त्यसै गरी रामु केसी हुनुहुन्छ, नमुना मिट सपका व्यवस्थापक, उहाँले पनि 1000 सहयोग गर्नुभएको थियो।
कुर्सी प्लास्टिकको कुर्सी, प्लास्टिकको कुर्सी राख्नु।
त्यसै गरी कृष्णप्रसाद भूषाल हुनुहुन्छ, अध्यक्ष हुनुहुन्छ उहाँ अर्घाखाँची युवा परिषदका, उहाँले पनि 1000 रुपियाँ नगद प्रदान गर्नुभएको थियो सहयोगको लागि। त्यसै गरी ऋषि भूषाल हुनुहुन्छ, धारापानी कल्लेरीका हुनुहुन्छ, उहाँ चाहिँ हाल कतारमा हुनुहुन्छ, उहाँले 1120 रुपियाँ प्रदान गर्नुभएको थियो। पिताम्बर सेजवाल हुनुहुन्छ, सन्धिखर्क नगरपालिका एक अस्पताल लाइनमा एसपी मार्केटिङ सल्युसन भनेर उहाँले पसल खोल्नु भएको छ, उहाँ व्यवस्थापक हुनुहुन्छ, उहाँले 1555 रुपियाँ प्रदान गर्नुभएको थियो। त्यसै गरी सिद्धार्थ केसी हुनुहुन्छ, सन्धिखर्क फार्मेसीका व्यवस्थापक हुनुहुन्छ, सन्धिखर्क अस्पताल परिसरभित्र छ उहाँको यो व्यवसाय, उहाँले 2100 रुपियाँ प्रदान गर्नुभएको थियो। त्यसै गरी नयाँ एफएमका स्टेसन म्यानेजर हरिप्रसाद भूषालज्यूले यो जिल्ला वन कार्यालयबाट आएको पुरस्कारलाई सहयोग स्वरूप प्रदान गर्नुभएको थियो नगद रु 1000। त्यसै गरी सङ्गम पोखरेल हुनुहुन्छ, मालारानी 3 खण्ड, हाल कृषि विकास ब्याङ्क नवलपरासीबाट उहाँले सहयोग गर्नुभएको थियो 1005। त्यसै गरी सूर्यप्रसाद भूषाल हुनुहुन्छ, अर्घाखाँचीको यो प्रेस युनियनको अध्यक्ष, त्यसै गरी एफएनजेको सचिव हुनुहुन्छ उहाँ, नेपाल पत्रकार महासङ्घको सचिव सूर्यप्रसाद भूषालजीले 1111 प्रदान गर्नुभएको थियो। त्यसको राजकुमार श्रेष्ठले भूमिका स्थान 8 लात्ते 5बाट 2000 रुपियाँ प्रदान गर्नुभएको थियो। त्यसै गरी कौशला रायमाझी सन्धिखर्क 1 ब्याङ्क रोडमा हुनुको निवासी हुनुहुन्छ उहाँ, उहाँले 2505 प्रदान गर्नुभएको थियो। त्यसै गरी प्रेमनारायण गैरे र कविता गैरे उहाँ युवा नेता हुनुहुन्छ, उहाँले संयुक्त रूपमा 2000 रुपियाँ प्रदान गर्नुभएको थियो। त्यसै गरी यादव प्रसाद भूषाल मालारानी 5 गुराँसेको तर्फबाट आएको थियो 1105 रुपियाँ। त्यसै गरी हामी रेडियो देउराली परिवारले समग्र रूपमा रेडियो देउराली 101 मेगाहर्ज परिवारको तर्फबाट 3333 रुपियाँ हामीले सहयोग गरेका छौँ। सहयोग रकम सङ्कलन गरेर हस्तान्तरण गर्ने निर्णय गरेका थियौँ। त्यसै गरी पुण्यप्रसाद खनाल धनसोर हाल हुनुहुन्छ, उहाँ साउदीमा हुनुहुन्छ, उहाँले 1500 रुपियाँ प्रदान गर्नुभएको थियो भने नेपाल पत्रकार महासङ्घ अर्घाखाँचीका अध्यक्ष हुनुहुन्छ, हामीले अगाडि देखिरहेका छौँ हिमबहादुर लेकालीले पनि 1100 रुपियाँ प्रदान गर्नुभएको थियो। यो समग्र रकम को कुल रकम रहेको छ 41,200 रुपियाँ यहाँ सङ्कलन गरेको छु मैले। र यो रकम हस्तान्तरण गर्नु पूर्व म बिरामीका कान्छो बुवा आउनुभएको छ यहाँ, उहाँलाई आफ्नो छोटो मन्तव्य राखिदिनुको लागि अनुरोध गर्दछु।
केही धन्यवाद।
केही भन्न चाहनुहुन्छ भने। टिकाराम खनाल बिरामीको कान्छो बुवा हुनुहुन्छ उहाँ,
धन्यवाद दिनु सहयोग गरेको।
धेरै धन्यवाद छ पैसा उठाउन आएको उसमा। यो अगाडि पनि गर्दै राखौँला, अरू एकअर्कालाई भनेर सहयोग गरौँला। धन्यवाद।
उहाँलाई धेरै धन्यवाद छ। अनि त्यसै गरी यो एउटा म सञ्चार जगतमा पनि भएको हुनाले मैले यो गरेको कार्यलाई समग्र सञ्चार जगतकै यो सहकार्य सबैको हौसला भएको हुनाले म यो श्रेय हाम्रो पत्रकार साथीहरूलाई दिन चाहन्छु र नेपाल पत्रकार महासङ्घलाई दिन चाहन्छु। र त्यसै सन्दर्भमा रहेर नेपाल पत्रकार महासङ्घका अध्यक्ष हिमबहादुर विशी लेकालीज्यूलाई पनि यो सहयोगको सन्दर्भमा केही आफ्नो मन्तव्य
धन्यवाद कमल भाइ, निमित्त प्रमुख जिल्ला अधिकारीज्यू, पीडित परिवारजनका सदस्य महानुभावहरू, जिल्ला प्रशासन कार्यालयका कर्मचारी महानुभावहरू, सम्पूर्ण उपस्थित समादरणीय पत्रकार साथीहरू, यो सेवा नै धर्म हो। यदि हामीले पुण्य गर्ने हो भने जीवनमा बाँचेकाहरूलाई सेवा गर्ने हो। परोपकाराय पुण्याय पापाय परपीडनम। कुनै पनि हिसाबले कसैलाई मन वचन र कर्मले हिंसा गर्ने काम गरियो भने त्यही पाप हो र परोपकार भनेको सेवा हो। हाम्रो धर्मले पनि त्यही बताएको छ, परोपकाराय पुण्याय। त्यसो भएको हुनाले हामीले जीवन जगतमा आइपर्ने यस्ता दुःखहरू कसलाई के पर्छ, जीवन पानीको फोका हो। हामीले हरेक ठाउँबाट यसरी सहयोग गर्न सक्यौँ भने एउटा मान्छेको जीवन परिवर्तन हुन सक्छ, बाँच्न सक्छ। त्यो नै हाम्रो जीवन हो, हाम्रो धर्मले त्यही भनेको छ। यो धार्मिक यात्रामा, यो महान पुण्य यात्रामा कमल विष्ट भाइले जुन पहल कदमी उठाउनुभयो, यसको निम्ति सञ्चार जगतको क्षेत्रबाट म आभार तथा कृतज्ञता व्यक्त गर्छु। सँगसँगै समादरणीय पत्रकार साथीहरू, मलाई लाग्छ यस्ता अभियानहरूमा धेरै अग्रगामी गतिमा हुनुहुन्छ। सहयोगी विषय जो धेरै यस्ता पीडाहरूमा सँगै मुछिएर दिनचर्यामा गाँसिएर धेरै ठाउँबाट सहयोग गर्नुभएको छ। धेरै मिडियाकर्मी लगायत बाहिर बस्ने, देशभन्दा बाहिर रहने साथीहरूले पनि यो क्षेत्रमा सहयोग गर्नुभएको छ। हामीले बेला बेला नाम सुन्दै आएका छौँ। यसै गरिकन सबै पत्रकार साथीहरू, मुक्तिनाथजी हुनुहुन्छ यहाँ, विनोदजी हुनुहुन्छ, हाम्रो पत्रकार महासङ्घका पूर्व सचिव हुनुहुन्छ, लगायत सम्पूर्ण साथीहरू, स्टेसन म्यानेजर हुनुहुन्छ नयाँ एफएमको हरिजी लगायत हामी आगामी दिनमा पनि यसरी नै हामी हाम्रा हातहरू अगाडि बढ्दै जाउँ, यो अभियान अगाडि बढाउँदै जाउँ र एउटा दुःखको घाउमा मलमपट्टि लगाउन सकौँ। लक्ष्मीप्रसाद देवकोटाले भन्नुभएको छ, कुन मन्दिरमा जान्छौ या त्यही कुन मन्दिरमा जाने हो, हैन, कसको पूजा गर्ने, साथ कसरी लाने हो, मलम लगाऊ जाऊ आर्तहरूको चहराइरहेको घाउ, यही हो। त्यसो भएको हुनाले यो महान अभियान को निम्ति भाइलाई धेरै धन्यवाद दिन चाहन्छु, सबै सहयोगदाताहरूलाई धन्यवाद दिन चाहन्छु। यो पुण्य अवसर हामीले प्रमुख जिल्ला अधिकारीकै कार्यकक्षमा उहाँकै उपस्थितिमा प्रदान गरौँ। यसले चाहिँ भोलि सहयोगदाताहरूलाई पनि एउटा उत्साह थप्नेछ भन्ने ढङ्गले यो अभियान थाल्यौँ। सबैलाई धन्यवाद, आभार व्यक्त गर्दै मेरो सानो भनाइ टुङ्ग्याउँछु। नमस्कार।
हस्, धेरै धेरै धन्यवाद छ नेपाल पत्रकार महासङ्घका जिल्ला अध्यक्ष युवराज जोशी लेकालीज्यूलाई। अब हामीले यो सहयोग रकम यहाँ भर्खरै मात्रै मैले उद्घोष गरेको थिएँ, यो अन्त्य होइन, सुरुवात हो। फेरि श्यामप्रसाद घिमिरेजीले 1500 नगद अहिले भर्खरै प्रदान गर्नुभएको छ। उहाँ चाहिँ अर्घाखाँची एफएमका स्टेसन म्यानेजर पनि हुनुहुन्छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र अब यो उहाँको थपेको थप रकमसहित 42,700 रुपियाँ सङ्कलन भएको छ र यो रकम मैले हस्तान्तरण गर्नको लागि निमित्त प्रमुख जिल्ला अधिकारी शङ्कर प्रसाद भूषालज्यूलाई अनुरोध गर्न चाहन्छु र रकम लिनको लागि बिरामीको कान्छो बुवा र बहिनी संयुक्त रूपमा धेरै धेरै धन्यवाद। पुनः 2500 रकम थप गर्नुभएको छ निमित्त प्रमुख जिल्ला अधिकारी शङ्कर प्रसाद भूषालज्यूले र यो रकम सहित जोड्दाखेरि कति हुन्छ विनोदजीले जोड्दै हुनुहुन्छ।
45,200।
र भर्खरै मात्रै 2500 दिनुभयो सर, 2500 रकम पुनः थप भएको छ निमित्त प्रमुख जिल्ला अधिकारी शङ्कर प्रसाद भूषालज्यूबाट। त्यो रकम समेत जोड्दाखेरि
45,200। लेखक सर, त्यो पर्दा यसो लाउनुहोस् त, पर्दा।
45,200 रुपियाँ सङ्कलन भएको छ र यो रकम हस्तान्तरण गर्नको लागि म निमित्त प्रमुख जिल्ला अधिकारी शङ्कर प्रसाद भूषालज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
उहाँ जानुहुन्छ कि यताबाट जानु, उता जानु?
यता आउनुहोस्,
यता त्यसो भयो भने सजिलो पर्ला।
अलिक धेरै अगाडि जोडिदिएको भइहाल्यो।
सहयोग तपाईँ एक ठाउँ
एकछिनमा छोपिरहनु है।
रात एकछिन।
एकैछिन। एकैछिन।
एउटा।
भयो।